सितल गुरुङ।
सितल गुरुङ।
आज मलाई के भाछ भाछ, के भाछ भाछ, भित्र भित्रै कानछि मन मेरो रोइरहेछ। के भाछ भाछ, के भाछ भाछ, भित्र भित्रै कानछि मन मेरो रोइरहेछ। भित्र भित्रै कानछि मन मेरो रोइरहेछ। रन बन ढुकुरको जोडी, ढुकुरको जोडी, मेरो भने कानछि सधैँको बिजोडी। ढुकुरको जोडी, ढुकुरको जोडी, मेरो भने कानछि सधैँको बिजोडी। मेरो भने कानछि सधैँको बिजोडी।
पानी पर्यो चार दिशा घेरेर, चार दिशा घेरेर, कहाँ बसेर कान्छी रुमधोको फेरेर, चार दिशा घेरेर, चार दिशा घेरेर, कहाँ बसेर कान्छी रुमधोको फेरेर, कहाँ बसेर कान्छी रुमधोको फेरेर, कहाँ बसेर कान्छी रुमधोको फेरेर। Thank you.
आजको यस राउन्डको पहिलो प्रस्तुति हाम्रो शीतलले कति मजाले गाउनुभयो जस्तो लाग्यो मलाई। हाम्रो जजेसहरूलाई कस्तो लाग्यो? नारायण सर,
मलाई साह्रै मन पर्यो।
धन्यवाद सर।
शीतलजीको स्वरको रेन्ज धेरै माथिसम्म राम्रोसँग गयो, जसरी बगेर चाहिँ एउटा ढिलो गीतमा अडिएर गाउनुभयो। यस्ता कार्यक्रमहरूमा मात्रै सीमित नभएर निरन्तरता चाहिँ दिनुहोला। राम्रो छ, शुभकामना छ।
धन्यवाद सर।
रमेश सर,
धेरैचोटि शीतलको प्रशंसा गरियो होइन, मैले पहिल्यैदेखि पनि भन्दै गरेको एउटा राम्रो कलाकारको पहिचान भनेको उसको आवाज हो। त्यो आवाज चाहिँ शीतलसँग छ, त्यत्तिकै शीतल छ, लोकगीतकै लागि असाध्यै सुहाउने र बाटो लोकगीतकै अग्रजहरूकै बाटो हिँड्दा पनि पदचाप त्यो पैतालाको छाप चाहिँ आफ्नो हुनु जरुरी छ। त्यो चाहिँ शीतलले बनाउन सक्छ। एकदमै खुसी लाग्यो, शुभकामना छ शीतल।
धन्यवाद सर। धन्यवाद सर।
तारा म्याम,
पहिला त म जब शीतलले गीत उठाएँ नि, उसले सुरु गर्ने बित्तिकै अफबाट उठाउने बित्तिकै म त ला शीतलले छुटायो भुलेछ कि क्या हो भन्ठाने कि होइन। पछि अब दोस्रो टुक्कामा तेस्रो टुक्कामा उसले त्यसरी गायो कि, अनि यो गीत त्यस्तै रहेछ भन्ठान्यो, राम्रो लाग्यो, राम्रो गायो शीतलले।
धन्यवाद म्याम। धन्यवाद म्याम।
तुलसी सर,
पक्कै पनि शीतलको आवाज शीतल छ, हामीले भन्दै आएका छौँ। यो गीतमा धेरै चिज नाप्न जाँच्न पाइन्छ, किन स्लो गीत छ नि, त्यहाँ अडिन सक्ने, सस्टेनमा अडिन सक्छ सक्दैन, स्लोमा नोट पुग्न सक्छ सक्दैन, अनि त्यो खेलाउन सक्छ सक्दैन, र सबैमा पर्फेक्ट भएर आज शीतलले त्यो प्रस्तुति दियो।
धन्यवाद सर।
शुभकामना छ।
धन्यवाद सर।
धन्यवाद शीतल, आफ्नो स्थानमा गइदिनुहोस्। पहिलो प्रस्तुति त चितवने ठिटो शीतलले दिइसक्नु भएको छ। अब दोस्रो प्रस्तुति दिनको लागि आउँदै हुनुहुन्छ स्याङ्जादेखि बत्ती थापा मगर।
सुरुवाती दुई प्रस्तुतिहरू नै कति आनन्दले सुनिरहनु लाग्ने जस्तो प्रस्तुति है हाम्रो बत्तीले पनि दिनुभयो। नारायण सर, कस्तो लाग्यो त यहाँलाई?
राम्रो लाग्यो, नाम पनि राम्रो लाग्यो।
Thank you.
यो लोकगीतमा यो अलिकति सस नोट एक ठाउँमा म आफै झुकिएँ, कता कता बाहिर गयो कि जस्तो लागिरहेको थियो, तर गीतको नेचर प्रकृति नै त्यस्तै खालको रहेछ, स्वर खुलेको रहेछ, राम्रो छ भने शुभकामना छ।
हजुर। Thank you.
Ramesh sir,
लोकगीतको लागि तिनै वनपाखाहरू, त्यही माटोको बास आउने खालको आवाज छ। उसको आवाजमा पनि आफ्नै किसिमको पहिचान छ, सन्तोषजनक छ र पछिल्लो पटक चाहिँ गर्व पनि लाग्छ यो प्रगति देखेर।
Thank you.
Tara ma'am,
साँच्चै बत्तीले आजको गीत गाह्रो गीत हो, राम्रोसँग गायो कि सुन्दाखेरि चाहिँ नि सुरुमा चाहिँ नि बेसुरा गाउन थाले कि जस्तो त्यस्तो भान हुने, तर यो गीतमा चाहिँ नि कोमल स्वर पनि लागिरहेछ, तीव्र स्वर पनि लागिरहेछ। त्यसले गर्दाखेरि कानलाई अलिकति कस कसो सुनिरहेको, तर उसको स्वर टन्न लाग्यो। कोमल स्वरमा पनि त्यत्तिकै लागेको छ, तीव्र स्वरमा पनि उसको टन्न स्वर लागिरहेछ। यति राम्रो गायो बत्तीले आज, मलाई त साह्रै मन पर्यो, राम्रो लाग्यो।
Thank you.
Tulsi sir,
यो खालको सुर कहिलेकाहीँ अल्मलिएर मान्छे त्यही बिगार्न सक्छ होइन। यो सुर समातिएको गीत पनि गायो रवतीले अझ उज्यालो प्रकाश दिने कोसिस गर्यो। शुभकामना छ।
Thank you.
धन्यवाद बत्ती, आफ्नो स्थानमा गएर बसिदिनु।